ल नमस्कार सबैमा, साहेब ग्लोबल स्टडीमा सबैजनालाई स्वागत छ। आजको च्याप्टर रहेको छ इन्भेन्ट्री म्यानेजमेन्ट है। यो च्याप्टरको चाहिँ पार्ट 1 को भिडियो हामी बनाइसकेछौँ है। आज चाहिँ हामी के को बारेमा चर्चा गर्छौँ, पार्ट 2 को भिडियोको बारेमा है। यो इन्भेन्ट्री म्यानेजमेन्ट गर्ने कसरी हैन, यसको चाहिँ दुईटा टेक्निकहरू दिएको छ हैन। जुन टेक्निकहरूमध्ये अब हेर्नुस् त यहाँ, जसरी techniques of inventory management, technique of inventory management है। यहाँ ध्यान दिनुहोस् है, यसको चाहिँ दुईटा टेक्निक रहेको छ। जुन चाहिँ फर्स्ट नम्बरमा भन्नुको अर्थ हैन, एक नम्बरमा दिएको छ हैन, स्टक लेभल है। अनि सेकेन्ड हैन, दुई नम्बरमा इकोनोमिक अर्डर क्वान्टिटी, जसलाई हामी सर्टकटमा EOQ को नामले हामी चिन्ने गर्दछौँ है। फर्स्ट चाहिँ टेक्निक हाम्रो रहेको छ स्टक लेभल, सेकेन्ड हाम्रो रहेको छ इकोनोमिक अर्डर क्वान्टिटी है। त यो स्टक लेभलको बारेमा चाहिँ हामी पार्ट 1 को भिडियोमा पढिसकेछौँ है। आज चाहिँ हामी के को बारेमा पढ्छौँ त, कुरा गर्छौँ त हैन, इकोनोमिक अर्डर क्वान्टिटीको बारेमा हामी कुरा गर्छौँ है। यो इकोनोमिक अर्डर क्वान्टिटी हो के है, यसको बारेमा अलिकता म यहाँ इक्जाम्पल थ्रु बुझाइरहेको छु है। यहाँ ध्यान दिनुहोस् है। सपोज मानिहाल्नुहोस् कि कुनै बिजनेस छ है, कुनै बिजनेस छ या मानिलिनुहोस् कि कुनै कम्पनी नै हो है। ध्यान दिनुहोला है। त्यो बिजनेसहरूको चाहिँ हैन वेयर हाउस त हुन्छ, यहाँ ध्यान दिनुहोस् है, वेयर हाउस है भन्नुको अर्थ यसलाई नेपालीमा गोदाम भन्ने गरिन्छ है। ध्यान दिएर हेर्नु होला है। अब यहाँ ध्यान दिनुहोस् है, जसरी यो कुन प्रकारको बिजनेस छ हैन, इक्जाम्पलको लागि म बताइदिइरहेको छु। जसरी मानौँ कि कुनै कपडाको पसल छ हैन, बिजनेस छ, या इलेक्ट्रिकसँग रिलेटेड कुनै बिजनेस छ भने, अब हेर्नुहोस् है, जुन प्रकारको बिजनेस छ त्यो बिजनेसहरूले चाहिँ के गर्ने गर्दछ त, आफूलाई आवश्यकता पर्ने सामग्रीहरू चाहिँ के गर्ने गर्दछ त, खरिद गर्ने गर्दछ है। ध्यान दिनुहोस् है, जसरी म चाहिँ इक्जाम्पलको रूपमा चाहिँ हैन कपडा पसलकै कुरा गरिरहेको छु है। त वास्तवमा हेर्ने हो भने कपडाको सबभन्दा बिक्री चाहिँ हैन दसैँ, दीपावली र छठमा हुने गर्दछ है। साथै चाहिँ हैन अर्को चाहिँ होलीको चाहिँ टाइममा पनि कपडाको धेरै बिक्री हुने गर्दछ है। त म यहाँ इक्जाम्पलको लागि म लिइरहेको छु कपडाकै पसललाई है। अब यहाँ ध्यान दिनुहोस् है, जसरी मानिहाल्नुहोस् कि हैन कुनै एउटा कपडाको पसल छ, बिजनेस छ हैन, कपडाको व्यापार छ हैन, उसले चाहिँ हैन दीपावली हैन, छठ, दीपावली र दसैँको बेलामा चाहिँ कपडा बेच्नको लागि उसले के गरिरहेको छ त हैन, अर्डर गर्ने गर्छ। कहाँ अर्डर गर्ने गर्दछ त, सपोज मानिलिनुहोस् कि कुनै हैन मार्केटमा अर्डर गर्छ हैन, या त और हैन कुनै प्लेसबाट हैन उसले अर्डर गर्छ है। अब यहाँ ध्यान दिनुहोस् है। त अब हेर त यहाँ जसरी कि यो स्टकमा यानि कि वेयर हाउसमा हैन कुन प्रकारको सामान हैन कति राख्ने, कतिको मात्रामा राख्ने भने यो कुरालाई चाहिँ लिएर के हुन्छ त, एउटा व्यापारीहरूलाई चाहिँ समस्या हुने गर्दछ है। त ध्यान दिनुलाई, जसरी मानिहाल्नुहोस् कि हैन यदि कुनै व्यवसायी छैन, व्यापारीहरू छ, उनीहरूले चाहिँ हैन एकैचोटि चाहिँ हैन दसैँको लागि पनि के गर्यो त, कपडाको लागि अर्डर गरिदियो हैन, अनि साथै चाहिँ उसले हैन दीपावलीको लागि पनि कपडाको लागि अर्डर गर्यो, अर्कोचोटि चाहिँ उसले चाहिँ के गर्यो त, छठको लागि पनि के गर्यो त, कपडाको लागि अर्डर गरिदियो है। ध्यान दिनुलाई, यसरी यदि एउटा व्यवसायीले हैन बारम्बार चाहिँ कपडाको लागि अर्डर गर्छ भने यसको चाहिँ के हुने गर्दछ त, अर्डरिङ कस्ट के हुने गर्दछ त, इन्क्रिज हुन्छ है। यहाँ ध्यान दिनु है, यदि कुनै व्यवसायीले हैन बारम्बार हैन सामानको लागि अर्डर गर्छ भने त्यसको चाहिँ के हुने गर्दछ त? अर्डरिङ कस्टमा के हुने गर्दछ त? वृद्धि हुने गर्दछ है, यानि कि इन्क्रिज हुन्छ है। यदि त्यही व्यवसायीहरूले हैन, त्यही बिजनेसम्यानले यदि एकैचोटि सबैको लागि हैन, भन्नुको अर्थ हैन दसैँ, दीपावली र छठसम्मको बेच्नको लागि एकैचोटि यदि कपडाको लागि अर्डर गर्छ भने यसको चाहिँ के हुने गर्दछ त? क्यारिङ कस्ट हैन, क्यारिङ कस्ट यसैलाई हैन स्टोरेज कस्ट पनि भन्ने गर्दछ है, स्टोरेज कस्ट पनि भन्ने गर्दछ है। क्यारिङ कस्टलाई नै स्टोरेज कस्ट पनि भन्ने गर्दछ है। यदि एकैचोटि सबै कपडाको लागि उसले अर्डर गर्छ भने त्यो बिजनेस हैन, त्यो व्यापारीको चाहिँ के हुने गर्दछ त हैन, क्यारिङ कस्ट र स्टोरेज कस्टमा के हुने गर्दछ त? इन्क्रिज हुने गर्दछ है। यहाँ ध्यान दिएर हेर्नुलाई, यदि एकैचोटि सबै कपडाको लागि अर्डर गर्यो भने त्यसको चाहिँ क्यारिङ कस्ट र स्टोरेज कस्टमा के हुने गर्दछ त? वृद्धि हुने गर्दछ है। अब यहाँ ध्यान दिनुहोस् है। अब हेर त यहाँ यदि कुनै व्यवसायीले हैन यदि हैन कतिको सामानमा हैन कतिको मात्रामा चाहिँ सामान किन्ने भन्ने हैन त्यो कुरालाई समस्या त हुन्छ नै हुन्छ हैन। त्यसै गरी यदि उसलाई कतिको मात्रामा सामान किन्नु पर्यो हैन, म यहाँ भनिरहेको छु है, जसरी मानिहाल्नुहोस् कि हैन अर्डरिङ कस्टमा कम हुने गरी र क्यारिङ कस्टमा कम हुने गरी, ध्यान दिनु है, अर्डरिङ कस्ट र क्यारिङ कस्टमा कम हुने गरी सामग्रीहरू यानि कि सामानहरू के गर्नु पर्दछ त? खरिद्नु पर्दछ हैन, पर्चेस गर्नु पर्दछ। त्यसको लागि चाहिँ के गर्नु पर्दछ त? एउटा हैन फिक्स क्वान्टिटी चाहिँ सेट गर्नुपर्छ, एउटा चाहिँ हैन निश्चित चाहिँ परिमाण चाहिँ के गर्नु पर्दछ त? निर्धारण गर्नु पर्दछ। त्यसलाई नै के भन्ने गरिन्छ त? इकोनोमिक अर्डर क्वान्टिटी भन्ने गरिन्छ है। अब यहाँ ध्यान दिनुहोस् है। अब यो इकोनोमिक अर्डर क्वान्टिटी भित्र हैन यसभित्र के के पर्दछ हैन यसको बारेमा अलिकता हेर्नुहोस् है। यहाँ जसरी कि ए नम्बरमा अर्डरिङ कस्ट हैन, अर्डरिङ कस्ट, त्यसै गरी बी नम्बरमा क्यारिङ कस्ट है। यहाँ ध्यान दिनुहोस् है। एक त के छ हाम्रो अर्डरिङ कस्ट, अर्को के रहेको छ त क्यारिङ कस्ट है। अब यहाँ बुझौँ है, यो चाहिँ हैन अर्डरिङ कस्ट के हो अलिकता यसको बारेमा हामी बुझौँ है। जसरी कि मानिहाल्नुहोस् कि हैन कुनै व्यवसायीले हैन आफूलाई आवश्यक पर्ने सामानहरूको चाहिँ के गर्ने गर्दछ त अर्डर दिने गर्दछ है। यानि कि अर्डर दिने बेलामा जति खर्चहरू लाग्ने गर्दछ त्यसलाई के भन्ने गरिन्छ त अर्डरिङ कस्ट भन्ने गरिन्छ है। अब यहाँ ध्यान दिनुहोस् है, जसरी कि मानिहाल्नुहोस् कि हैन यो वेयर हाउसले चाहिँ कहाँ अर्डर गरिरहेको छ त मार्केटमा या प्लेसमा हैन, कि भाइ मलाई यो यो प्रकारको सामान यति यति पठाइदिनुहोस् भनेर है। अब यहाँ ध्यान दिनुहोस् है, जब यहाँबाट सामान जब कहाँ जान्छ गोडाउनमा जान्छ यानि कि वेयर हाउसमा जान्छ भने यहाँदेखि लिएर यहाँसम्म जानको लागि भाडा त लाग्छ, त यो भाडा पनि चाहिँ के हुने गर्दछ त यही अन्तर्गत यानि कि अर्डरिङ कस्ट अन्तर्गत नै पर्दछ है। अब यहाँ ध्यान दिनुहोस् है, जसरी कि मानिहाल्नुहोस् कि हैन यदि आफ्नै देश छ या अरू कुनै विदेशबाट हामी सामान मगाइरहेछौँ भने त्यो बिचमा चाहिँ हैन भन्सारमा चाहिँ हैन गभर्मेन्टहरूलाई चाहिँ ट्याक्सहरू तिर्नु पर्दछ नि, त्यो खर्चहरू पनि के हुने गर्दछ त यही अर्डरिङ कस्ट अन्तर्गत पर्ने गर्दछ है। साथै यसमा चाहिँ हैन जुन वर्करहरूले हैन यानि कि जुन इम्प्लोइले काम गरिरहेको छ तिनीहरूलाई पनि हामीलाई के गर्नुपर्छ त स्यालेरी तिर्नु पर्दछ है। अर्को जहाँबाट हामी चाहिँ सामान पर्चेस गरिरहेछौँ किनिरहेछौँ उनीहरूलाई पनि के गर्नुपर्छ पेमेन्ट गर्नुपर्दछ। जसरी हाम्रो यहाँबाट सामान हाम्रो कहाँ पुग्छ त हैन गोडाउनमा पुगिसकेपछि हामी के गर्ने गर्दछौँ त हैन गोदाममा पुग्ने बित्तिकै हामी के गर्छौँ त त्यो सामानहरूलाई चेक गर्छौँ कि है हामीले अर्डर गरेको जस्तो सामान छ कि छैन हैन, त्यो खर्चहरू के गर्नुपर्दछ त यसैभित्र पर्दछ है। अब चाहिँ यसपछि अब हामी के को बारेमा कुरा गरौँ त क्यारिङ कस्टको बारेमा है। यो क्यारिङ कस्ट हो के है, यहाँ ध्यान दिएर हेर्नु होला है। जसरी यहाँ हेरौँ त जब हाम्रो चाहिँ सामान हैन यानि कि मार्केट या प्लेसबाट हामी जुन ठाउँमा अर्डर गरिरहेछौँ त्यो ठाउँबाट जब हाम्रो गोडाउनमा आइहाल्छ भने ध्यान दिनु होला है, जब हाम्रो चाहिँ सामान हाम्रो गोडाउनमा पुग्छ यानि कि वेयर हाउसमा पुग्छ, त्यसपछि हामी त्यसलाई के गर्ने गर्छौँ त वेयर हाउसमा भन्नुको अर्थ त्यसलाई गोदाममा हामी के गर्ने गर्छौँ त हैन राख्ने गर्दछौँ है त्यो सामानहरू है। अब यो सामानहरू चाहिँ हैन निष्कासन नगरुन्जेलसम्म या मानौँ न यो सामानहरू प्रयोग नगरुन्जेलसम्म हैन यो सामान राख्नको लागि हामीलाई जे जति खर्चहरू लाग्छ या हाम्रो नोक्सानीहरू हुने गर्दछ त्यसैलाई नै के भन्ने गरिन्छ त क्यारिङ कस्ट भन्ने गरिन्छ, यानि कि यसैलाई स्टोरेज कस्ट पनि भन्ने गरिन्छ है। जसरी कि यो खर्चभित्र कुन कुन खर्च पर्दछ त यो वेयर हाउसमा जुन हैन स्टोर किपरले काम गर्दछ तिनीहरूलाई पनि के गर्नुपर्छ हामीलाई स्यालेरी तिर्नुपर्दछ। साथै चाहिँ हैन यो स्टकको पनि हाम्रो के हुन्छ वेयर हाउसको पनि के हुन्छ त हाम्रो इन्सुरेन्स हुन्छ, बिमा हुन्छ, त्यो बिमा खर्चहरू पनि तिर्नुपर्छ। त्यसै गरी यसमा चाहिँ हैन बिजुली बिल पनि हुन्छ, इलेक्ट्रिसिटी पनि खपत भइरहेको हुन्छ, त्यो पनि खर्च यसै अन्तर्गत पर्दछ। साथै यसमा चाहिँ हाम्रो हैन वाटर यानि कि पानीको बिल पनि तिर्नु पर्दछ हैन। त्यसै गरी मानिहाल्नुहोस् कि यो हाम्रो वेयर हाउस हैन यसको चाहिँ हैन हरेक साल त्यसको हामी डिप्रिसिएसन जसरी कटा गर्दै गइरहेछौँ हैन, जो मूल्य ह्रास त्यो पनि चाहिँ यसै अन्तर्गत पर्दछ हैन। जुन हामी यहाँ सामान राखेछौँ वेयर हाउसमा यानि कि गोदाममा, त्यो सामानहरू सुरक्षित राख्नको लागि कहिलेकाहीँ हामीलाई हैन कुनै कीटनाशक हैन दबाईहरू स्प्रेहरू त्यसमा हैन गर्नुपर्दछ, त्यो खर्चहरू यसैभित्र पर्दछ। भन्नुको अर्थ हैन यो सामान हामीलाई गोदाममा राख्नको लागि जे जति खर्चहरू लाग्दछ त्यो सबै खर्चहरूलाई नै के भन्ने गरिन्छ त क्यारिङ कस्ट भन्ने गरिन्छ है। अब त हामी चाहिँ यहाँ कुरा गरे इकोनोमिक अर्डर क्वान्टिटी के हो भने यसको कन्सेप्टको बारेमा पनि कुरा गरे, त्यसै गरी अर्डरिङ कस्टको बारेमा कुरा गरे, त्यसै गरी क्यारिङ कस्टको बारेमा कुरा गरे है। अब चाहिँ यो इकोनोमिक अर्डर क्वान्टिटीको फर्मुला के छैन, अब अलिकता यसको फर्मुलातिर अब हामी जानुस् है। ल म अब एकैछिनमा म अब यसको हैन इकोनोमिक अर्डर क्वान्टिटीको अब म यहाँ फर्मुला बताइरहेछु है। यसको फर्मुला हेरिहाल्नुहोस् है। हेर त जसरी यहाँ if some formula related with economic order quantity, ध्यान दिनुहोस् है। यो फर्मुला चाहिँ हाम्रो केसँग रिलेटेड रहेको छ त इकोनोमिक अर्डर क्वान्टिटीसँग रिलेटेड रहेको छ है। ध्यान दिएर हेर्नुहोस् है। र त अब हेर्नुहोस् है, फर्स्टमा चाहिँ हाम्रो रहेको छ इकोनोमिक अर्डर क्वान्टिटी है, जसलाई चाहिँ हामी सर्ट फर्ममा के भन्ने गर्दछौँ EOQ को नामले चिन्ने गर्दछौँ है। यसको फर्मुला भइहाल्छ हैन root under 2AO divided by C है। यो रुट सी भनेको यो रुट भित्र नै हो है। अब यहाँ ध्यान दिनुहोस् है, जसरी वेयर हैन ए भन्नाले एनुअल रिक्वायरमेन्ट हैन, ए भन्नाले एनुअल रिक्वायरमेन्ट हैन, या यसैलाई निड्स पनि भन्ने गरिन्छ हैन, या यसैलाई युजेसको नामले चिन्ने गरिन्छ है। यहाँ ध्यान दिनु होला। त्यसै गरी हैन ओ भन्नाले ordering cost per order हैन, अर्डरिङ कस्ट पर अर्डर हैन, यानि कि हैन एकचोटिको जति हामी चाहिँ हैन अर्डर गर्छौँ हैन, त्यो अर्डर गर्दाखेरि कति कस्ट लागिरहेको छ त्यो खर्च भन्नाले ओले डिनोट गर्ने गर्छौँ है। अनि सी भन्नाले यहाँ सी भन्नाले क्यारिङ कस्ट हैन, क्यारिङ कस्ट पर युनिट है, ध्यान दिनु है। यानि क्यारिङ कस्ट पर युनिट भन्नुको अर्थ एक युनिट चाहिँ कुनै सामान ढुवानी गर्नको लागि कति खर्च लागिरहेको छ, जसलाई हामी क्यारिङ कस्ट चाहिँ पर युनिट भन्ने गर्दछौँ है। भन्नुको अर्थ हैन क्यारिङ कस्ट पर युनिट है। ल अब त्यसै गरी चाहिँ अर्को नम्बरमा हैन, अर्को नम्बरमा हैन, दुई नम्बरमा हेर त यहाँ दुई नम्बरमा नम्बर अफ हैन, नम्बर अफ हैन order, number of order equal to formula भइहाल्छ annual requirement divided by economic order quantity है। यहाँ त यो एलाई चाहिँ हामी केले डिनोट गर्ने गर्छौँ, एनुअल रिक्वायरमेन्टलाई एले, अनि यो इओक्यूलाई केले डिनोट गर्ने गर्दछौँ त हामी त इकोनोमिक अर्डर क्वान्टिटीलाई केले डिनोट गर्ने गर्छौँ त इओक्यूले है। यसको चाहिँ सर्ट फर्म ए भइसक्यो र यसको सर्ट फर्म के भइहाल्छ, इओक्यू भइहाल्छ है। त्यसै गरी अब हैन थर्ड नम्बरमा टोटल हैन cost at EOQ equal to, यहाँ ध्यान दिनुहोस् है, total cost at EOQ equal to भइहाल्छ A divided by EOQ into O plus EOQ divided by 2 into C है। ध्यान दिनु होला है। यसैलाई चाहिँ हामी हैन औरमा यही फर्मुलालाई चाहिँ हैन हामी औरमा रुट अन्डर 2AOC भनेर पनि गर्न सक्छौँ है। यही फर्मुलाको और चाहिँ फर्मुला छ, अर्को फर्मुला रुट अन्डर 2AOC है नि। त्यसै गरी और फर्मुला, यसैको अर्को फर्मुला भइहाल्छ total ordering cost plus total carrying cost है। Total ordering cost plus total carrying कस्टलाई हामी जोडिदिन्छौँ भने के भइहाल्छ त, टोटल कस्ट आइहाल्छ है। ल अब त्यसै गरी एउटा अर्को फर्मुला हैन लास्टमा हैन length of inventory cycle, length of inventory cycles हैन इक्वल टु फर्मुला भइहाल्छ हैन, लेन्थ अफ इन्भेन्ट्री साइकल है इक्वल टु फर्मुला भइहाल्छ डे इन अ हैन, days in a year divided by number of order है। नम्बर अफ अर्डर भन्नाले भन्नुको अर्थ हैन एक सालमा कति दिन आइ भइरहेको छ त्यो, अनि divided by number of order है। यो दोस्रो नम्बर फर्मुला हैन, यहाँ नम्बर अफ अर्डर। अनि त्यसै गरी यसैको चाहिँ औरमा चाहिँ फर्मुला भइहाल्छ, औरमा हैन month in a year divided by number of order। भन्नुको अर्थ एक सालमा कति महिना भइरहेको छ त्यो month divided by number of order गरिदिन्छु भने हाम्रो के आइहाल्छ त, लेन्थ अफ इन्भेन्ट्री साइकल आइहाल्छ है। यो त ल अब हामी चाहिँ के गरे हैन, यसको बारेमा फर्मुलाहरू त पढे हैन। अब यसपछि चाहिँ हैन यो क्यारिङ कस्ट कहिलेकाहीँ के हुन्छ कि क्वेसनमा दिएको हुँदैन है, त त्यो क्यारिङ कस्ट कसरी निकाल्ने है त्यसको बारेमा अलिकता हामी सिकौँ है। त्यो क्यारिङ कस्ट के हुने गर्दछ त, कुनै कुनै क्वेसनमा दिएकै हुँदैन है। जब यो क्यारिङ कस्ट दिएको हुँदैन भने त्यति बेला हामी कसरी यो क्यारिङ कस्ट क्यालकुलेट गर्ने है त्यसको बारेमा हेर्नुहोस् है। यो क्यारिङ कस्ट क्यालकुलेट गर्नको लागि यसको चाहिँ तीनवटा स्टेप दिएको छ, जुन स्टेपहरूमध्ये म यहाँ बताउन गइरहेछु है, कुन कुन स्टेप रहेको छ यहाँ ध्यान दिएर हेर्नुहोस् है। त्यसरी हैन अब हामी चाहिँ के गर्न गइरहेछौँ त क्यालकुलेसन अफ क्यारिङ कस्ट है। ध्यान दिनुलाई, calculation of carrying cost है। ध्यान दिनुलाई, हामी के गर्न गइरहेछौँ त क्यालकुलेसन अफ क्यारिङ कस्ट है। कहिलेकाहीँ चाहिँ क्यारिङ कस्टको एमाउन्ट दिएकै हुँदैन है, त्यति बेला हामी चाहिँ के गर्ने है। त्यहाँ हेर्नुहोस् त, यसको चाहिँ फर्स्ट केसमा के रहेको छ ध्यान दिनुहोस् है। फर्स्ट केस यसको के रहेको छ, जसरी मानिहाल्नुहोस् कि हैन, यदि क्वेसनमा हैन if carrying cost is suppose मानिहाल्नुहोस् कि हैन यहाँ हैन क्यारिङ कस्ट is हैन रुपिज सपोज मानिहाल्नुहोस् कि क्वेसनमा चाहिँ दिएकै हो है। ध्यान दिनुलाई, एक त यसको केस के छ हैन, फर्स्ट केसमा के हुन्छ कि क्यारिङ कस्ट सपोज मानिहाल्नुहोस् कि दिएको छ है। अर्को चाहिँ के छ हैन, सेकेन्ड केसमा कसरी दिने गर्दछ त है, ध्यान दिनुलाई। जसरी सपोज मानिहाल्नुहोस् कि यहाँ भनिदिन्छ कि हैन if carrying cost हैन, if carrying cost 10% on inventory value है, अन इन्भेन्ट्री भ्यालु भनेर दिइदिन्छ है, यो सेकेन्ड केसको है। अब हेर्नुहोस् है, यहाँ चाहिँ इन्भेन्ट्री भ्यालु दिइदिन्छ है, अनि क्वेसनमा चाहिँ के दिएको हुन्छ यहाँ हेर्नुलाई, सपोज मानिहाल्नुहोस् कि हैन इन्भेन्ट्री भ्यालु म यहाँ लेखिरहेको छु है। सपोज मानिहाल्नुहोस् कि हैन यहाँ इन्भेन्ट्री भ्यालु हैन, त्यसै गरी औरमा हैन, औरमा पर्चेजिङ प्राइस पर युनिट्स है, त्यसै गरी हैन और हैन कस्ट अफ युनिट हैन, कस्ट अफ हैन, कस्ट अफ युनिट हैन, कस्ट अफ युनिट्स भनेर दिन सक्छ हैन। त्यसै गरी औरमा हैन कस्ट अफ आइटम भनेर दिएको हुन सक्छ क्वेसनमा है। सपोज मानिहाल्नुहोस् कि हैन यो इन्भेन्ट्री भ्यालु र cost of item, cost of unit यानि कि पर्चेजिङ प्राइस सपोज मानिहाल्नुहोस् कि हाम्रो कति दिएको छ यहाँ त 10 रुपियाँ है। ध्यान दिनु है, 10 रुपियाँ नगरेर म यसलाई 20 रुपियाँ गरिदिरहेको छु है। सपोज मानिहाल्नुहोस् कि हैन 20 रुपियाँ दिएको छ के त इन्भेन्ट्री भ्यालु या पर्चेजिङ प्राइस पर युनिट हैन या कस्ट अफ युनिट भनेर चाहिँ सपोज मानिहाल्नुहोस् कि 20 रुपियाँ दिएछ। अनि यहाँ के भनिरहेछ निकाल्नको लागि कसरी कि carrying cost 10% on inventory value भने यति बेला हामी चाहिँ कसरी निकाल्ने गर्छौँ क्यारिङ कस्ट, ध्यान दिनुलाई। यति बेला हामी कसरी निकाल्ने गर्छौँ क्यारिङ कस्ट, अलिकता ध्यान दिनुहोस् है। म यो केसलाई म सोल्भ गरिरहेको छु है। हेर त्यहाँ क्यारिङ कस्टलाई हामी केले डिनोट गर्ने गर्छौँ, सीले है। त क्यारिङ कस्ट इक्वल टु कति पर्सेन्ट भनिरहेको छ, 10%। कसको, इन्भेन्ट्री भ्यालु। यहाँ इन्भेन्ट्री भ्यालु कति दिएको छ, 20 रुपियाँ। त हामी कसरी निकाल्ने, यहाँ 20 इन्टु 10 डिभाइडेड बाई 100 गरिदिन्छु भने यहाँ कति आइहाल्छ, रुपिस कति आइहाल्छ हैन, यो जिरोबाट यो जिरो गयो यानि कि 2 रुपियाँ आइसक्यो के त क्यारिङ कस्ट है। त यो त हाम्रो भयो कुन केस त, सेकेन्ड केस भयो हैन। अब थर्ड केसमा कसरी दिने गर्दछ यहाँ हेर्नुहोस् है। थर्ड केसमा कसरी दिने गर्दछ, सपोज मानिहाल्नुहोस् कि हैन यहाँ दिएको छ हैन इफ हैन, if inventory value हैन, if inventory value is not given दिएको छ है। सपोज मानिहाल्नुहोस् कि तेस्रो केसमा के छ हाम्रो, if inventory value is not given.
अनि भनिदिएको छ, कसरी भनिदिन्छ, कसरी निकाल्नको लागि हैन, भनिदिन्छ कि क्वेसनमा क्यारिङ कस्ट हैन, carrying cost 10% on inventory value, केमा त इन्भेन्ट्री भ्यालुमा है भनिदिन्छ है। यहाँ ध्यान दिनुहोस् है, हाम्रो थर्ड केसमा के छ, इन्भेन्ट्री भ्यालु दिएकै छैन, तर यहाँ क्यारिङ कस्ट के भनिदिएको छ, 10% निकाल्नु कहाँबाट त इन्भेन्ट्री भ्यालुबाट। यस्तो अवस्थामा चाहिँ के गर्ने, यस्तो केसमा हामी के गर्नु होला, के गरिदिनु होला, लेट गर्नु होला है। के गर्नु होला त लेट गर्नु होला। हामी के लेट गर्ने त इन्भेन्ट्री भ्यालु है, इन्भेन्ट्री भ्यालु हामी के गरिदिनु होला, लेट गरिदिनु होला है। इन्भेन्ट्री भ्यालु is rupees कति हामी लेट गरिदिनु होला, 1 गरिदिनु होला है। ध्यान दिनु होला है, यस्तो केसमा हैन इन्भेन्ट्री भ्यालु कति एजुम गर्ने त 1 गर्ने है। हरेक क्वेसनमा चाहिँ हामी के गर्ने त एजुम कति गर्ने त 1 गर्ने है। अब चाहिँ हामी के गरौँ त क्यारिङ कस्ट निकालिदिनुहोस् है, यानि कि क्यारिङ कस्ट भन्नाले हैन सी इक्वल टु कसरी निकाल्ने हैन यो हेरिहाल्यो है। यानि कि हैन सी is equal to हैन क्यारिङ कस्ट कसरी हामी निकाल्ने हैन, देयरफोर यहाँ क्यारिङ कस्ट कसरी निकाल्ने, यो 1 रुपैयाँको हामी के गर्नुहोस् त हैन कति पर्सेन्ट निकाल्नुहोस् त 10%। यहाँ ध्यान दिनु है, यानि कि हैन रुपिज 1 रुपैयाँ रहेको छ हाम्रो, यहाँ ध्यान दिनुहोस् है, रुपिज 1 रुपैयाँको कति पर्सेन्ट हामी निकालिदिनुहोस् त 10% निकालिदिनुहुन्छ भने यो कति आइहाल्छ हाम्रो क्यारिङ कस्ट, यानि कि 0.1 रुपिज आइहाल्छ है। त यो त हाम्रो रह्यो के को बारेमा त क्यारिङ कस्ट हैन। यो फर्स्ट केस, यदि फर्स्ट केस हाम्रो क्यालकुलेसन अफ क्यारिङ कस्ट है, फर्स्ट केसमा के छ क्यारिङ कस्ट दिएको हुन्छ भने सपोज मानिहालौँ 2 रुपियाँ, 4 रुपियाँ, 5 रुपियाँ हैन जति यहाँ दिएको हुन्छ भने केही छैन, गिभेन दिएको छ भने तब ठिक छ, केही छैन। सेकेन्ड केसमा के हुन्छ कि क्यारिङ कस्ट भन्दैछ 10% निकाल्नु इन्भेन्ट्री भ्यालु है। कहिलेकाहीँ क्वेसनमा इन्भेन्ट्री भ्यालु नभनेर पर्चेजिङ प्राइस पर युनिट पनि दिन सक्छ, कस्ट अफ युनिट पनि दिन सक्छ या कस्ट अफ आइटम पनि दिएको हुनसक्छ है। सपोज मानिहाल्नुहोस् कि यो कति दिएको छ 20% है। त त्यो 20 रुपियाँको हामी के गरे हैन, सरी 20 रुपियाँको हामी के गरे यहाँ त 10% निकालेर कति रुपियाँ निकालिदिए त क्यारिङ कस्ट 2 रुपियाँ है। अब तेस्रो केसमा के रहेको छैन, if inventory value is not given, suppose मान्नुहोस् कि हाम्रो इन्भेन्ट्री भ्यालु दिएकै छैन अनि यहाँ भनिरहेको छ क्यारिङ कस्ट के गर्नको लागि त इन्भेन्ट्री भ्यालुबाट निकाल्नको लागि, त्यति बेला हामी के गर्ने लेट गर्ने, भन्नुको अर्थ एजुम गर्ने इन्भेन्ट्री भ्यालु कति त 1 रुपियाँ है। हरेक क्वेसनमा हामी के गर्नु होला 1 रुपियाँ एजुम गर्नु होला है। अनि यही 1 रुपियाँको हामीले के गरे क्यारिङ कस्ट यो 1 रुपियाँको चाहिँ हामी 10% निकालिदियो भने कति आइसक्यो त रुपिस चाहिँ 0.1 आइसक्यो है। अब चाहिँ हामी के गरौँ त यो च्याप्टरको बारेमा चाहिँ हामी के गरौँ त केही क्वेसनहरू अब हामी गरौँ है। अब यो चाहिँ क्वेसन रहेको छ हैन इकोनोमिक अर्डर क्वान्टिटीको है। यो क्वेसनले के भनिरहेको छ, find out the economic order quantity हैन, यानि कि EOQ from the following particulars है। हेर त यो क्वेसनमा एनुअल युजेज कति भनिरहेको छ 6000 युनिट, त्यसै गरी cost of placing and receiving one order equal to कति रुपियाँ 60 रुपियाँ, and annual carrying cost of one unit equal to कति रुपियाँ 2 रुपियाँ है। अब यो क्वेसनलाई हामी सोल्भ गरौँ है। कसरी यो क्वेसनलाई हामी सोल्भ गर्ने त्योभन्दा पहिला हामी के गरिहालौँ गिभेन डाटाहरू लेखिहाल्नुहोस् ताकि यो क्वेसन बुझ्न इजी भइहाल्छ है। यो क्वेसनमा हेर त गिभेन के के दिएको छ है, अलिकता हेरौँ त यहाँ हेर त यो क्वेसनमा हैन एनुअल युजेज या एनुअल रिक्वायरमेन्ट भन्नुहोस् एउटै कुरो हो। एनुअल युजेज हैन यानि कि ए इक्वल टु कति दिएको छ 6000 युनिट भनिरहेको छ है, 6000 युनिट है। त्यसै गरी यहाँ हैन ordering cost per order है, अर्डरिङ कस्ट पर अर्डर यसलाई केले डिनोट गर्ने हामी त ओले गर्ने है। कति रुपियाँ भनिरहेको छ यहाँ क्वेसनमा 60 रुपियाँ दिएको छ है। त्यसै गरी carrying cost per unit, carrying cost per unit यानि कि यसलाई केले डिनोट गर्ने सीले है।
Carrying cost per unit equal to कति रुपियाँ भनिरहेको छ? 2 रुपियाँ भनिरहेको छ है। अब यसमा के निकाल्नको लागि भनिरहेको छ? इकोनोमिक अर्डर क्वान्टिटी है, इकोनोमिक अर्डर क्वान्टिटी है, यसलाई केले डिनोट गर्ने त? EOQ ले डिनोट गर्ने। भन्नुको अर्थ के भनिरहेको छ? What हैन, इकोनोमिक अर्डर क्वान्टिटी कति हुन्छ त्यो निकाल्नुहोस् है। त हामी यहाँ लेखिदिने हैन, we have हैन, we have economic order quantity, economic order quantity EOQ equal to formula भइहाल्छ root under 2AO divided by C है, 2AO divided by C है। अब यसको भ्यालुहरू हामी के गरिदिनुहोस् त, यहाँ राखिदिनुहोस् है। हेर त यसको भ्यालुहरू अब हामी के गरिदिनुहोस् त, राखिदिनुहोस् है। यानि कि इक्वल टु रुट अन्डर 2 हाम्रो यो यहाँको फर्मुलाको भइसक्यो हैन, अनि इन्टु ए भन्नाले चाहिँ एनुअल युजेज या एनुअल रिक्वायरमेन्ट भन्नाले यहाँ कति दिएको छ एनुअल युजेज 6000 युनिट भनिरहेको छ है। अनि त्यसै गरी ओ भन्नाले अर्डरिङ कस्ट है, अर्डरिङ कस्ट कति दिएको छ क्वेसनमा त इन्टु 60 रुपियाँ भनिरहेको छ है। अनि होल डिभाइडेड बाई यहाँ कति भनेको छ, के भनेको छ सी, सी भन्नाले के त क्यारिङ कस्ट हैन, यानि कि होल डिभाइडेड बाई 2 है। यसलाई चाहिँ हामी सोल्भ गर्नुहुन्छ भने रुट गर्नु हैन, यो रुट बाहिर निकाल्नुहुन्छ सोल्भ गर्नुहुन्छ भने यो कति आइहाल्छ हाम्रो 600 आइहाल्छ है। त हामीले के यहाँ निकाल्नको लागि भनिरहेको छ इकोनोमिक अर्डर क्वान्टिटी, भन्नुको अर्थ 600 युनिट्स हाम्रो के भइहाल्यो त यही नै एन्सर भइहाल्यो है। अब यहाँ हेर्नुहोस् त यो इन्भेन्ट्री म्यानेजमेन्टकै हैन इकोनोमिक अर्डर क्वान्टिटीकै अर्को क्वेसन छ अब है। अब हेर्नुहोस् त यो क्वेसनले के भनिरहेको छ, find out the economic order quantity from following information है। भन्नुको अर्थ यहाँ एनुअल निडेड कति भनिरहेको छ 1,20,000 युनिट्स है। त्यसै गरी यहाँ cost of placing and receiving one order भन्नाले कति 60 रुपियाँ है। अब यहाँ भनिरहेको छ एनुअल क्यारिङ कस्ट हैन 10% अन इन्भेन्ट्री भ्यालु है। एनुअल हैन क्यारिङ कस्ट भनिरहेको छ 10% दिएछ, केबाट निकाल्नको लागि त इन्भेन्ट्री भ्यालुबाट निकाल्नको लागि। तर यहाँ चाहिँ यो क्वेसनमा इन्भेन्ट्री भ्यालु दिएको छैन। त अब यहाँ हामी यो क्वेसनमा कसरी सोल्भ गर्ने, भन्नुको अर्थ क्यारिङ कस्ट कसरी निकाल्ने यहाँ हेर्नुहोस् है। सबभन्दा पहिला हैन, सबभन्दा पहिला हामी के गर्नुहोस् त हैन, यो क्वेसनको हैन गिभेन डेटाहरू लेखिदिनुहोस् है। के गरिदिनुहोस् त गिभेन डेटा के के दिएको छ यो क्वेसनमा, पहिला हामी के गरौँ त यो लेखिदिनुहोस् है। हेर त यो क्वेसनमा हैन एनुअल निडेड हैन भन्नाले केले डिनोट गर्ने, यसलाई एले डिनोट गर्ने है। इक्वल टु कति भनिरहेको छ यहाँ 1,20,000 युनिट भनेर दिएको छ है। त्यसै गरी यहाँ हैन cost of placing one order भन्नुको अर्थ हैन अर्डरिङ कस्ट पर अर्डर है, यसलाई केले डिनोट गर्ने हामी त ओले डिनोट गर्ने है। त ordering cost per order equal to कति रुपिज भनिरहेको छ 60 रुपियाँ है। अब यहाँ भनिरहेको छ क्यारिङ कस्ट निकाल्नुहोस् है, के निकालिदिनुहोस् त क्यारिङ कस्ट यहाँ भनिरहेको छ कति, क्यारिङ कस्ट दिएको छ 10% अन केमा इन्भेन्ट्री भ्यालुमा है, तर इन्भेन्ट्री भ्यालु दिएकै छैन है। ध्यान दिनु ल कसरी निकाल्ने, क्यारिङ कस्ट पर युनिट यसलाई केले डिनोट गर्ने सीले है। ध्यान दिएर हेर्नुहोस् है, यसमा कति पर्सेन्ट भनिरहेको छ 10% निकाल्नको लागि, केबाट त इन्भेन्ट्री भ्यालुबाट है। त मैले चाहिँ के सिकाएको छु, यदि इन्भेन्ट्री भ्यालु दिएको हुँदैन भने जहिले पनि हामी के गर्नु होला त कति एजुम गर्नु होला 1 एजुम गर्नु होला है। जहिले पनि कति रुपियाँ एजुम गर्नु होला त 1 रुपियाँ एजुम गर्नु होला है। भन्नुको अर्थ कति एजुम गर्नु होला त जहिले पनि 1 रुपियाँ हामी के गर्नु होला एजुम गर्नु होला है। अनि इन्टु यसैको 10% हामी के गरिदिनुहोस् त निकालिदिनुहोस् त, यो इक्वल टु कति आइहाल्छ 0.1 रुपिस आइहाल्छ है क्यारिङ कस्ट है। अब यो क्वेसनमा भनिरहेको छ के निकाल्नको लागि त इकोनोमिक अर्डर क्वान्टिटी है। भन्नुको अर्थ EOQ भनिरहेछ निकाल्नको लागि है। अब हेर त, यहाँ हामी लेखिदिने यहाँ हैन, we have, अब मलाई लागिरहेको छ यो क्वेसन तपाईहरु सोल्भ गर्न सक्नुहुन्छ है। यानि कि we have economic order quantity हैन, EOQ equal to formula के भइहाल्छ, root under 2AO divided by C है। अब यहाँ भ्यालुहरू राखिदिनुस् त, रुट अन्डर 2 इन्टु ए भन्नाले कति दिएको छ क्वेसनमा, 1,20,000 है, 1,20,000 है। अनि इन्टु अर्डरिङ कस्ट कति भनिरहेको छ, 60 रुपैयाँ है, डिभाइडेड बाई क्यारिङ कस्ट कति आयो हाम्रो त 0.1 रुपिस है। अब यसलाई हामी के गरौँ त हैन, क्यालकुलेसन गर्नुहोस् त कति आइरहेको छ। ल यहाँ हेर त, रुट अन्डर हैन, रुट अन्डर हैन 2 इन्टु हैन 1,20,000 इन्टु 60 हैन होल डिभाइडेड बाई 0.1 गरिदियो भने कति आइहाल्छ हाम्रो, 12,000 आयो है। यानि कि यो कति आइसक्यो यसको एन्सर, इकोनोमिक अर्डर क्वान्टिटी त 12,000 युनिट्स है। यही नै यसको के भइसक्यो, एन्सर भइसक्यो है। अब चाहिँ हामी त हैन इन्भेन्ट्री म्यानेजमेन्टको चाहिँ हैन स्टक लेभलको भिडियो हामी पार्ट 1 मा पढे हैन। यो पार्टमा चाहिँ हामी इकोनोमिक अर्डर क्वान्टिटीको बारेमा पढे हैन, त्यसको कन्सेप्टहरू हैन र मिनिङहरू, त्यसको फर्मुलाहरू हामी बुझे हैन। यही च्याप्टरको चाहिँ हामी दुईटा क्वेसनहरू पनि गरे है। अब चाहिँ हामी के गर्छौँ, यो च्याप्टरलाई अब हामी यही इन्ड गर्छौँ है। यदि भिडियो राम्रो लागेमा चाहिँ के गर्नुहोला, एउटा सब्सक्राइब गरिदिनु होला हैन, र बेल आइकनमा अलमा क्लिक गरिदिनु होला, ताकि हामी कुनै भिडियो अपलोड गर्छु भने तपाईहरू कहाँ यो भिडियो पुगिहाल्छ है। यदि तपाईहरूलाई कुनै समस्या आयो हैन, कुनै च्याप्टरमा, भन्नुको अर्थ एकाउन्टको कुनै च्याप्टरमा कुनै समस्या आयो भने हामीलाई के गर्नुहोला, सम्पर्क गर्नुहोला है। भन्नुको अर्थ हाम्रो च्यानलको नाम रहेको छ साहेब, यहाँ ध्यान दिनुहोस् है, च्यानलको नाम रहेको छ साहेब ग्लोबल स्टडी भनेर च्यानलको नाम रहेको छ हैन। त्यसमा चाहिँ के गर्नुहोला, कमेन्ट गर्नुहोला र हामीलाई इन्फर्म गर्नुहोला है। ल हस्, नमस्कार है, सबैमा नमस्कार।